हेलो नमस्ते सबैजनालाई। फेरि पनि एचआरडी कोरियाले चाहिँ एउटा मोडल सेटको रूपमा मोडल सेट हाम्रो 2 को रूपमा चाहिँ प्रश्नपत्र केही चेन्ज गरेको छ, जुन चाहिँ हामी त्यसलाई हेर्न गइरहेका छौँ हैन, अध्ययन गर्न गइरहेका छौँ कि कस्तो राखिएको छ भनेर। एचआरडीले चेन्ज गरेको मोडल सेट 2 फेरि आइसकेको छ। 10वटा रिडिङ र 10वटा लिसनिङ चाहिँ फेरि आज वेबसाइटमा चाहिँ जुन हालेको थियो त्यो कसरी चाहिँ हजुरहरूले आफूले डाउनलोड गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ म अर्को भिडियोमा बनाउँला। आज चाहिँ म प्रश्नपत्रहरू देखाउँछु। मैले चाहिँ अलरेडी नै डाउनलोड गरेर पिडिएफ फाइलमा राखिसकेको छु, त्यसलाई हामी अध्ययन गर्नेछौँ है त। मैले यहाँ देख्न सक्नुहुन्छ new HRD model set 2 reading 10 PDF भनेर राखेको छु। अनि new pattern set model question listening 21 to 30 भनेर मैले बनाएको छु। यो हेर्न सकिन्छ। यहाँ हेर्नु त, यो रिडिङमा चाहिँ 10वटा राखिएको छ। म यसलाई थोरै ब्रिफिङ पनि गरिदिन्छु। रोजगार अनुमति प्रणाली, कोरियन भाषा दक्षता परीक्षा, इल्गी भनेको छ। इक्की भनेको जुन रिडिङमा चाहिँ दैनिक जीवनसँग सम्बन्धित जुन 10वटा प्रश्नपत्र भनेर भनेको छ। यहाँ चाहिँ हाम्रो पहिले चारवटा क्वेसनमा चाहिँ जस्तै यहाँ 1 2 3 4 हाम्रो के आउँथ्यो, चित्र आउँथ्यो भनेर योभन्दा अगाडिको जुन मोडल क्वेसनमा देखिएको थियो भने यहाँ फेरि थोरै अलिकति यसले चाहिँ यस्तो प्याटर्नको चाहिँ देखाएको छ। दुईवटा चित्र दिएको छ, थाउमुल खुरुमुल खुरिमुल फोगो मान्नुन थानावा नुन मुन्दाङ खोर्सिप्सी भनेको छ। त तल दिएको चित्रलाई हेरेर मिल्ने शब्दसँगको जुन वाक्यलाई चाहिँ छान्नुहोस् भनेको छ। छिम्ते, छिम्ते भनेको खाट भइहाल्यो, यो खाट है, खाट भन्ने भइहाल्यो। ओच्चाङ भनेको छ, ओच्चाङ भनेको यो कपडा राख्ने दराज है, कपडा राख्ने दराज भन्ने भयो। अनि सोफा भनेको यो सोफा भइहाल्यो, सोफा, सोफा। सिकथाक भनेको डाइनिङ टेबल भइहाल्यो, सिकथाक। यो चित्र के को हो त? सोफाको चित्र हो, त्यही भएर हामीले एन्सर 3 मा लाउनु पर्यो गोलो हैन, 3 भइहाल्यो एकको। 2 नम्बरमा हेर्नुहोस् त के गरेको छ चित्रमा, फाबुल मक्को सुम्निदा भन्छ, भात खाइरहेको छ, भात खाइरहेको त होइन। छेगुल इक्को सुम्निदा भनेको छ, पुस्तक चाहिँ पढिरहेको छ। मुरुल मासिको सुम्निदा पानी पिइरहेको छ। सिनमुनुल फोगो सुम्निदा भनेको पत्रिका हेरिरहेको छ। के गरिरहेको चित्र त? पुस्तक पढिरहेको, छेगुल इक्को सुम्निदा भन्नु पर्यो। 2 एन्सर भइहाल्यो यसको है, 2 भयो। साम्बन 3 नम्बरमा जाउँ हामी। 3 नम्बरमा चाहिँ अलिकति थोरै चेन्ज भएको छ है। कहाँ गयो 3? ओइ खोइ यसमा 3 नम्बर, 3 नम्बरको प्रश्न देखाएको नि त, एकछिन म यता हेर्छु। 3 नम्बरको किन प्रश्न देखाएन त? डाउनलोड गर्दा देखाएको थियो। यहाँ तल छ क्या हो। र म यहाँ हेर्छु है। 3 नम्बरको प्रश्न थोरै म हेर्छु ल, त्यहाँबाट देखाएन, अनि त्यहाँ डाउनलोड गर्दाखेरि यहाँ हुनुपर्ने हो। किन डाउनलोड गर्नु? यो 3 नम्बरमा यो छ है, त्यहाँ देखाएन, किन देखाएन? 3 नम्बरमा हेर्नुहोस् त, थोरै चेन्ज भएको छ। खाली ठाउँमा भित्र जानु भन्दा मिलेको कुरालाई छान्नुहोस् भनेको छ। यहाँ चित्र दिएछ, त्यो चित्रमा चाहिँ यहाँ छ नि त पछाडि यसको मिनिङ छ, अगाडि चाहिँ यहाँ के थप्नुपर्ने छ, यसको के हो मिनिङ हेर्नुपर्ने हुन्छ हामीले होइन। सल भनेको छ, मूल भनेको छ, फल भनेको छ, थाल भनेको छ होइन, थाल। अब यहाँ हाम्रो चाहिँ के गरेर चित्र त भाँडा माझिरहेको चित्र छ नि है, उता देखाएन मैले यहाँबाट भनिदिएँ ल। 3 नम्बरमा भाँडा माझिरहेको चित्र छ नि, सलगजी रुलादा अथवा सलगजी भनेको भाँडा धुनु, भाँडा माझ्नु होइन, सलगजी रुलादा अथवा खुर्सुल थाक्ता भन्छ, जुन भाँडा माझ्नु अथवा भाँडा धुनु भन्ने हुन्छ। यो 3 नम्बरको के हो त? 1 भइहाल्यो है, सलगजी भन्ने छ, यहाँ देखाएको छैन। मैले पिडिएफ डाउनलोड गरेको थिएँ, यहाँ देखाएको छैन।
किन देखाएन त्यसले? यहाँ देखाएन। हजुरहरूले त्यसरी हेर्न सक्नुहुन्छ, त्यो नयाँ प्याटर्न अनुसारको आएको छ है, त्यसमा हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ नदेखाएको भएर मैले यहाँबाट गरिदिएको, यहाँ चाहिँ देखाएको छैन है। यहाँ चाहिँ 4 नम्बर सिधै 4 नम्बर आइदियो। र 3 नम्बरको हामीले क्वेसन त्यहाँबाट हेरिसक्यौँ। अब अरू यहीँबाट हेर्न सक्नुहुन्छ। 3 नम्बरको चेन्ज भएको एउटा क्वेसन हेरिहाल्नुभयो। अब 4 नम्बरमा जाउँ। ल, 3 नम्बर क्वेसन चाहिँ उताबाट देखाएको छ मैले। 1 को हाम्रो कति भएको थियो त? सोफा, यो 1 को 3 भएको थियो, 2 को 2, 3 को 1 भएको थियो है। त्यहाँ 1 थियो नि, सलगजी भन्ने थियो। 4 नम्बरमा जाउँ। 4 नम्बरमा यो मिठो अन्डरलाइन चाहिँ आउने चाहिँ तल दिएको जुन अन्डरलाइन गरेको सही भागको मिल्ने कुरा छान्नुहोस् भनेको छ। फाजिगा खेवाने जुसेयो भन्छ, पाएर चाहिँ साटिदिनुहोस् भनेको छ। फाजिगा हामीले चिजबिज यो वस्तुहरूमा, विशेष गरी वस्तुहरूमा चाहिँ इरागा पार्टिकल लगाउँदैनौँ, त्यसमा रुल पार्टिकल लगाउँछौँ। त्यहाँ माथिबाट खेवान हाता भनेको परिवर्तन गर्नु अथवा साट्नु, साट्नु भन्ने के हुन्छ? कार्य हुन्छ नि, कार्य हुन्छ। हामीले पहिले भनेको थियौँ यो जुन एक्सन भर्ब अथवा जुन थोङ्सा र हिङसा कसरी छुट्याउने भनेर हामीले पहिले अध्ययन गरेको थियौँ होइन। थोङ्सा र हिङसा कसरी छुट्याउने? थोङ्सा भनेको जुन पछाडि चाहिँ जुन थोङ्सा छ भने चाहिँ अगाडि चाहिँ उल्टो रुल पार्टिकल लिने गर्छ यसले। उल्टो रुल भनेको यो खेवान आधा भनेको परिवर्तन गर्नु अथवा साट्नु भन्ने भन्दा काम हुन्छ नि होइन। परिवर्तन गर्नु साट्नु भन्ने त एक्सन हुन्छ नि, कार्य हुन्छ नि। कार्य छ भने त हामी त्यति बेला के लाउनु पर्यो? फाजिगा होइन क्या। यदि त्यहाँ कार्य थिएन भने त्यहाँ के त गुण दोष विशेषता देखाउने थियो भने एडजेक्टिभ अथवा क्रिया विशेषण थियो भने गा पार्टिकल लाग्ने हो। त्यहाँ के छ त? कार्य छ। कार्य हुँदा त हामीले गा चाहिँ नलगाएर के लाउनु, यहाँ के त रुल लाउनु पर्थ्यो एन्सर मिल्नको लागि है। फाजी रुल खेवाने दुस्यो भनेको यो मिल्थ्यो, त्यही भएर हाम्रो एक मिलेन, फाजिगा हुँदैन है। खादुरो खेसाने दुस्यो भन्छ, कार्डद्वारा चाहिँ जुन हिसाब गरिदिनुहोस् भन्छ, कार्डद्वारा हिसाब गरिदिनुहोस् भन्छ। यो उरो उरो भनेको त द्वारातिर लेमाबाट भन्ने अर्थ हुन्छ, कार्डद्वारा हिसाब गरिदिनुहोस् भनेको छ यो। 3 नम्बरमा ताल्गी आगो सिस दुस्यो भन्छ, स्ट्रबेरी चाहिँ धोइदिनुहोस्। ताल्गी आगो सिय दुस्यो भनेको छ। अब यो आगो राङ्गिराङ भनेको चाहिँ दुईवटा वाक्यलाई जोड्ने हो, यहाँ दुईवटा वाक्यलाई जोड्ने काम छैन। के त स्ट्रबेरी चाहिँ जुन धोइदिनुहोस् भनेको छ नि, स्ट्रबेरी धोइदिनुहोस्। अब यो भन्न मिल्दैन। जस्तो छ आगो खाँची म सँगसँगै जाने हो होइन, अथवा जस्तो हाम्रो के त आबजी आगो अमनी आगो भन्न पर्छ नि, दुईवटा के त जोड्ने बेलामा परेको यहाँ त जोडेको छैन, यति बेला यो आगो भन्ने लगाउन पाइँदैन। यहाँ के त धुनु भनेको एक्सन कार्य भयो, तालगिरुल हुनु पर्यो, यहाँ पनि तालगिरुल हुनु पर्यो। कार्य छ नि, सित्ता भनेको धुनुमा त कार्य हुन्छ, त्यही भएर रुल पार्टिकल लाउनु पर्यो। ताल स्ट्रबेरी चाहिँ धोइदिनुहोस् भनेर लाउनु पर्यो, यो पनि मिलेन, 3 मिल्दैन। 4 नम्बरमा उरी छिबेगे वा दुस्यो भन्छ, हाम्रो घरलाई एगे भनेको त लाई वा दुस्यो आइदिनुहोस् भन्छ, हाम्रो घरलाई चाहिँ आइदिनुहोस् भन्न मिल्दैन, हाम्रो घरमा चाहिँ आइदिनुहोस् भन्नु पर्यो। उरी छिबे छिबे के त छिबुरो भन्नु पर्यो, छिबुरो उरो भनेर हाल्दा राम्रो हुन्छ, छिबुरो उरी छिबुरो वा दुस्यो हाम्रो घरमा आइदिनुहोस् भन्ने हुनु पर्थ्यो, यो पनि छैन, त्यही भएर हाम्रो के त यो मिल्ने भएन। के भन्नु पर्यो? खादुरो खेसाने दुस्यो कार्डद्वारा भुक्तानी गरिदिनुहोस् भन्नु पर्यो। एन्सर 4 को 2। 5 नम्बरमा यो मानिसको चाहिँ पेसा के हो भन्छ है, छिगप भनेको पेसा, पेसा के हो भनेको छ। यहाँ चाहिँ छनमुन भने, छनमुन भनेको विशेष अथवा स्पेसल उही भनेको छ, यो उही भनेको उइसाबाट आएको है, उइसाबाट उही आएको, विशेषज्ञ डाक्टर अथवा स्पेसल डाक्टर भन्ने चाहिँ यो छनमुन ए भनेको स्पेसल डाक्टर अथवा विशेषज्ञ डाक्टर भनेको छ। यो चाहिँ छुइजिन भनेको त्यो नाम भइहाल्यो। अनि सेजोङ फेङ्गन भनेको चाहिँ सेजोङ जुन हस्पिटल, यो हस्पिटलको नाम भइहाल्यो। अनि थेगु खङ्गेक्सी भनेको छ थेगु महानगरपालिका, यो थेगु महानगरपालिका। अनि थालसगु भनेको छ, जुन थालसगु थाल फलदेरो भनेको चाहिँ यो देरो भनेको त हामीले 8 लेन भन्दाको बढीको जुन बाटोलाई चाहिँ हामीले भनेको चाहिँ यो दिएको छ। अनि सम्पर्क नम्बर यहाँ दिएको छ। भनेपछि यो मानिसको पेसा के हो अरे भनेपछि पेसा के हो त? उसले के त विशेषज्ञ डाक्टर भन्छ नि, विशेषज्ञ डाक्टर भनेको छ, विशेष डाक्टर अथवा विशेषज्ञ डाक्टर भनेको छ। भनेपछि पेसा उसको के त डाक्टर, विसा इम्निदा डाक्टर हो, डाक्टर हो नि होइन, डाक्टर विसा। सेजोङ भनेको त यो त के त जुन त्यो हस्पिटलको त्यो नाम चाहिँ हो, यो त यो भएन। 3 नम्बरमा थेगु भनेको चाहिँ यो ठाउँको नाम यो भएन। 4 नम्बरमा थोइजिन भनेको चाहिँ यो पनि नाम भएन, यिनीहरू भएन। हाम्रो एन्सर के भयो त 1 भइहाल्यो। पाँचौँ नम्बरमा, ए 5 नम्बरको त यो रहेछ। 6 नम्बरमा खाली ठाउँमा भित्र जानु छ भन्दा मिलेको कुरा छान्नुहोस् भनेको छ। यहाँ 6 नम्बर खाली ठाउँ है। सुजियानुन, सुदा भनेको प्रयोग गर्नु, जियान्था भनेको नेगेटिभ, प्रयोग नगरेको, प्रयोग नगरेको मूलगन हुन् सामान चाहिँ, प्रयोग नगरेको सामान चाहिँ र यो उलरुल थोङ्गेस भनेको मार्फतद्वारा भन्ने हुन्छ क्या। उलरुल थोङ्गेस भन्ने, थोङ्गेस भनेको मार्फतद्वारा भनेको प्रयोग नगरेको सामान चाहिँ र मार्फत सागो फाल्सो सुन्दारे किनेर बेच्न सकिन्छ अरे। के मार्फत? हारिन हेङ्सा, हारिन भनेको छुट, हेङ्सा भनेको कार्यक्रम, छुट कार्यक्रम भन्ने हुन्छ है। यो छुट कार्यक्रम भन्ने हुन्छ, छुट कार्यक्रम। थेङ माथु भनेको बृहत माट अथवा ठुलो माट। यो छुङ्गो खरे भनेको सेकेन्ड ह्यान्ड सामग्रीको कारोबार गर्ने क्या, सेकेन्ड ह्यान्ड सामग्रीको कारोबार गर्ने छुङ्गो खरे छ है। छुमाल थुक्का भनेको, छुमाल भनेको सप्ताहमा, थुक्का भनेको विशेष। भनेपछि हामीले के भन्नु त प्रयोग नगरेको सामानलाई चाहिँ हामीले पहिले यो उसमा नि पढाएको थियौँ भने त दुई च्याप्टरमा प्रयोग नगरेको सामान चाहिँ के गर्नु पर्यो, सेकेन्ड ह्यान्ड सामग्रीको कारोबार मार्फत चाहिँ के त किन सागो फाल्सो किनेर बेच्न सकिन्छ र किन्न पनि सकिने भयो, बेच्न पनि सक्ने भयो। हामीले के भन्नु पर्यो छुङ्गो खरे भन्नु पर्यो क्या, सेकेन्ड ह्यान्ड सामग्रीको कारोबार भनेको सेकेन्ड ह्यान्ड सामग्रीको भनेको ल्याएर के त रियुज गरेर युज गरिसकेको सामान पनि के त हामीले किन्न र बेच्न सक्ने काम गर्छौँ होइन। प्रयोग नगरेको सामानलाई चाहिँ, प्रयोग नगरेको सामानलाई सुजियानुन मूलगन, प्रयोग नगरेको सामान चाहिँ छुङ्गो खरे भनेको सेकेन्ड ह्यान्ड सामग्रीको कारोबार है। सेकेन्ड ह्यान्ड सामग्रीको कारोबार मार्फत किनेर बेच्न सकिन्छ भनेर हामीले 3 लगाउनु पर्यो। 7 नम्बरमा इसाल भन्छ बसाइ सर्ने छिबुल घर चाहिँ खुहारेको खोज्ने विचारले, बसाइ सर्ने घर खोज्ने विचारले र गए रे। अब बसाइ सर्ने घर चाहिँ के त खोज्ने विचारले र गए रे। खेङ्गिजाङ, खेङ्गिजाङ भनेको खेल खेल्ने मैदान, खेङ्गिजाङ भनेको खेङ्गी भनेको खेल, यो जाङ भनेको मैदान क्या, खेल खेल्ने मैदानमा गए भन्न मिल्दैन। ख्वानग्वाङजी भनेको पर्यटक स्थल, ख्वानग्वाङ भनेको पर्यटक, छि भनेको क्षेत्र अथवा स्थल, पर्यटक स्थलमा गए भन्न मिल्दैन। फुदोङसाङ भनेको घर जग्गाको कारोबार गर्ने ठाउँ, फुदोङसान भनेको घर जग्गाको कारोबार गर्ने ठाउँ, घर जग्गा कारोबार गर्ने ठाउँ है। अब फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर। अब जस्तो बसाइ सर्ने घर चाहिँ खोज्ने विचारले तपाईँ कहाँ जानुहुन्छ? बसाइ सर्ने घर खोज्ने विचारले खेङ्गिजाङ खेल मैदानमा गयो भन्न मिल्दैन, 1 नम्बरको होइन, खेल मैदानमा भन्न मिल्दैन। 2 नम्बरमा पर्यटकीय क्षेत्रमा अथवा पर्यटक स्थलमा गयो भन्न मिल्दैन। 3 नम्बरमा घर जग्गा कारोबार। अब तपाईँले बसाइ सर्ने घर चाहिँ खोज्नु पऱ्यो नि त, घर जग्गा कारोबार गर्ने अथवा रियल जुन एजेन्सी होइन त्यो घर जग्गा कारोबार गर्ने ठाउँमा जानु पर्यो, 3 भइहाल्यो। फेक्वाजम डिपार्टमेन्ट स्टोरमा जाने भन्ने कुरा त भएन, यो पनि भएन होइन, हाम्रो यसको पनि 3 भइहाल्यो, 7 को 3। 8 नम्बरमा खोसोक फसुए भन्छ, जुन तीव्र गतिको बसको चाहिँ छुयो नोसन दुरुल भन्छ, छुयो नोसन दुरुल मुख्य नोसन भनेको रोड अथवा म्याप अथवा नक्सा क्या, जुन तीव्र गतिको खोसोक फसु तीव्र गतिको चाहिँ मुख्य म्याप अथवा नक्सा चाहिँ सिम्या सिगान हो। सिम्या सिगान भनेको रात्रि जुन 12 बजेको समयमा है, सिम्या सिगान र कुनै बेला छङ्गो सिगान भनेर आउँछ अथवा नाच सिगान, छङ्गो सिगान अथवा नाच सिगान भन्छ है। छङ्गो सिगान भनेको चाहिँ बिहानको 12 बजेको समय, दिउँसो भनौँ, दिउँसोको 12 बजेको समय अथवा नाच सिगान पनि भन्छ यसलाई, नाच सिगान पनि भन्न सकियो। यो चाहिँ के त दिउँसोको 12 बजेको समयमा पनि भन्नु पर्यो। अब सिमिया भनेको चाहिँ रातिको 12 बजेको समयमा पनि तीव्र गतिको बस चाहिँ अथवा तीव्र गतिको बस चाहिँ प्राय बसको जुन प्राय मार्ग अथवा बाटो है, यो नोसन भनेको म्याप क्या, म्याप चाहिँ रातिको 12 बजे पनि के त सञ्चालन हुन्छ। यो बुकमै छ है, यो बुककै कुरा नि हो। उनेङ हाम्निदा भनेको सञ्चालन हुन्छ है, उनेङ हादा भनेको सञ्चालन हुन्छ र आवजात हुन्छ भन्छ। उन्जन हाम्निदा भनेको ड्राइभिङ गर्छु, उन्दोङ आम्निदा भनेको व्यायाम गर्छु, उनबान आम्निदा भनेको ओसार पसार गर्छु भन्छ। तीव्र गतिको जुन मुख्य नक्सा चाहिँ रातिको 12 बजे समयमा पनि के त सञ्चालन हुन्छ भनेर उनेङ हाम्निदा लाउनु पर्यो, एक लाउनु पर्यो है, उनेङ हाम्निदा भन्नु पर्यो। सञ्चालन, उनेङ हादा भनेको सञ्चालन हुनु है, उनेङ जुन छोजक होइन, छोजक उनेङ अनि त्यहाँबाट जुन छाक्तङ भने सञ्चालन, सञ्चालन भन्ने अर्थ हुन्छ है। उन्जन हादा भनेको ड्राइभिङ गर्नु क्या, ड्राइभिङ गर्छु भन्न मिल्दैन। उन्दोङ भनेको व्यायाम गर्छु भन्न मिल्दैन। उनबान हादा भनेको ओसार पसार गर्नु, यो भन्न मिलेन। हामीले के लाउनु पर्यो, एक लाउनु पर्यो। 9 नम्बर इन्टरनेट इन्टरनेटद्वारा चाहिँ उनेङ अमुरुल फोने भन्छ, जुन ब्याङ्किङ कारोबार पठाउने सारामदुरी मानिस चाहिँ नुरानागो इस्सुम्निदा वृद्धि भइरहेछ अरे। इन्टरनेटद्वारा ब्याङ्कको काम जुन ब्याङ्किङ काम चाहिँ जुन हेर्ने मानिसहरू, ब्याङ्किङ कारोबार हेर्ने मानिसहरू अथवा गर्ने भन्नुभयो, इन्टरनेट मार्फत चाहिँ ब्याङ्किङ कारोबार गर्ने अथवा ब्याङ्कको कामलाई हेर्ने अथवा ब्याङ्किङ कारोबार गर्ने मानिसहरू चाहिँ छम्छा, यो छम्छा भनेको बिस्तारै अथवा क्रमबद्ध अथवा बिस्तारै भन्ने हुन्छ है, बिस्तारै अथवा क्रमबद्ध, बिस्तारै वृद्धि भइरहेको छ। अल्लुन भनेको तुरुन्तै, अल्लुन थाङजाङ भन्छ तुरुन्तै। हाङसाङ भनेको सधैँ वृद्धि भइरहेको छ। मल्ली भनेको टाढा। अब हामीले के भन्नुभयो, इन्टरनेटद्वारा चाहिँ ब्याङ्कको कारोबार जुन हेर्ने मानिसहरू चाहिँ बिस्तारै अथवा क्रमबद्ध क्रमशः वृद्धि हुँदै गइरहेको छ भनेर एक लाउनु पर्यो। छम्चा है, छम्चा क्रमशः। 10 नम्बरको छ यो आपाथुना अपार्टमेन्ट वा ओल्लुम गोवा खाथुन ओल्लुम जस्ता खोङदोङ छुतेगे स, जुन खोङदोङ भनेको सार्वजनिक आवासमा चाहिँ, छुतेक भनेको आवासमा है, सार्वजनिक आवासमा चाहिँ इउत एगे, इउत भनेको छिमेकी, छिमेकीलाई, छिमेकी है, छिमेकी, छिमेकीलाई फिएरुल छुजियान्दोरोक भन्छ। फिए भनेको बाधा क्या, बाधा चाहिँ नदिने गरी, बाधा नदिने गरी छुए हे हाम्निदा भनेर होसियार हुनुपर्छ। छुए हे हाम्निदा भनेको होसियार हुनु है, होसियार हुनुपर्छ अरे। अपार्टमेन्ट वा ओल्लुम जस्ता सार्वजनिक निवास अथवा आवासमा चाहिँ छिमेकीलाई बाधा नदिने गरी होसियार हुनुपर्छ। अनि छिब आनेस घरभित्र चाहिँ तुइजी मालको तुइदा भन्ने तुइजी मालको तुइ, यो तुइदा अथवा थाल्लिदा भनेको दौडिनु है, तुइजी मालको नदौडिएर नुजुन फामुन, नुजुन ढिला राति वा इरुन आछिमे, इरुन भनेको चाँडो, आछिमे भनेको बिहानमा, चाँडो बिहानमा चाहिँ सेताकिरुल भनेको लुगा धुने मेसिनलाई, सेताकी लुगा धुने मेसिनलाई चाहिँ सायोङ हेसनुन आन्दमिदा प्रयोग गर्नु हुँदैन अथवा प्रयोग गर्यो भने हुँदैन। खुन सोरिरो ठुलो आवाजमा चाहिँ उमागुल थुरासो ठुलो आवाजमा चाहिँ जुन सङ्गीतलाई चाहिँ गीत चाहिँ थुर त्यो थुल्दा भनेको अन गर्नु क्या, गीत बजाउन अथवा गीत अन गर्नु, अन गरे थुरासो अन गर्यो भने पनि आन्दमिदा हुँदैन अरे, अन गर्नु पनि हुँदैन अथवा अन गर्यो भने हुँदैन। त ठुलो स्वरले चाहिँ गीत चाहिँ अन गर्नु अथवा गीत चाहिँ बजाउनु, गीत चाहिँ जुन खोल्नु त्यो चाहिँ हुँदैन भन्छ। वाजाङसी रेस जुन शौचालयमा चाहिँ थाम्बेरुल फ्युमेन चुरोट चाहिँ पियो भने चाहिँ एन्गिगा भनेको धुवाँ, एन्गी भनेको धुवाँ अथवा जुन एन्गी भनेको नाटक पनि हुन्छ है, एन्गी भनेको धुवाँ भन्नु पर्यो यहाँ चाहिँ, धुवाँ चाहिँ इउत छिबुरो भन्छ। इउत छिबुरो भनेको जुन छिमेकी, इउत भनेको छिमेकी, छिबुरो भनेको घरतिर, छिमेकीको घरतिर थुरागाल्सु इसुनी भनेको छ, जुन भित्र जान सक्ने भएकोले, छिमेकीको घरतिर चाहिँ जान सक्ने भएकोले विशेष गरी होसियार हुनै पर्छ भनेको छ। फेरि एकचोटि माथिबाट सरसर्ती भनिन्छ ल। अपार्टमेन्ट वा ओल्लुम जस्ता जुन संयुक्त निवासमा चाहिँ छिमेकीलाई बाधा जुन के त नदिने गरी होसियार हुनुपर्छ, बाधा नहुने गरी अथवा बाधा नदिने गरी होसियार हुनुपर्छ। घरभित्र चाहिँ नदौडिएर रात्रि जुन ढिलो राति वा चाँडो बिहानमा चाहिँ जुन लुगा धुने मेसिनलाई प्रयोग गर्नु हुँदैन। ठुलो आवाजमा चाहिँ सङ्गीत अन गर्नु हुँदैन। शौचालयमा चाहिँ चुरोट पियो भने चाहिँ धुवाँ छिमेकीको घरतिर प्रवेश गर्न सक्ने भएकोले विशेष गरी होसियार हुनुपर्छ भनेको छ। अब अप्सन नम्बर 1 मा छिबान वाजाङसी रहेछ, घरभित्र चाहिँ जुन वाजाङसी रहेछ भन्छ शौचालयमा चाहिँ छायुरोपके स्वतन्त्र गरी थाम्बेरुल फ्युल सिस्टममा चुरोट पिउन सकिन्छ अरे हो त। स्वतन्त्र गरी के त चुरोट पियो भने त के भन्छ धुवाँ चाहिँ छिमेकीको घरतिर जान सक्ने भएकोले होसियार हुनुपर्छ भने स्वतन्त्र भए त भएन नि, होसियार हुनुपर्छ भने त स्वतन्त्र भएन, एक मिलेन। 2 नम्बरमा अपार्टमेन्ट चाहिँ 일반 주택보다 소음이 신경 쓸 일이 적습니다 रे। अपार्टमेन्टमा चाहिँ साधारण आवास भन्दा 일반 주택보다 हुन्छ है। अपार्टमेन्ट चाहिँ साधारण आवास भन्दा चाहिँ 소음이 신경 भन्छ। 소음 भनेको साउन्ड अथवा हल्ला, हल्ला चाहिँ 신경 쓸 भन्छ ध्यान दिने, 일이 काम चाहिँ कम हुन्छ अरे। अपार्टमेन्टमा चाहिँ साधारण जुन आवास भन्दा चाहिँ जुन हल्ला मा चाहिँ ध्यान दिने कुरा चाहिँ काम चाहिँ अथवा ध्यान दिने कुरा चाहिँ कम हुन्छ भन्छ। यो पनि होइन, यो पनि मिल्दैन, दुई पनि मिल्दैन है। छिबानेस 3 नम्बरमा घरभित्र चाहिँ अरिन आइदुरी भन्छ। केटाकेटी जुन बच्चाहरूले चाहिँ तुइनुन गर्छन् भन्छ, जुन दौडिने कुरा चाहिँ मुन्जेगा थैजी भन्दा समस्या हुँदैन अरे। भनेको घरभित्र चाहिँ केटाकेटीहरू चाहिँ जुन दौडिने कुरा चाहिँ समस्या हुँदैन अरे हो त। त्यो भन्न सकिँदैन, दौडिनु हुँदैन भने चाहिँ समस्या हुँदैन भन्न त मिल्दैन। 4 नम्बरमा थारुन सारामी छानुन भन्छ। अन्य मानिसहरू चाहिँ छादा भनेको सुत्नु, सुतेको समयमा अन्य मानिसहरू सुतेको समयमा सेथाकी रोल सायङहाल सायङुल भन्छ। सेथाकी भनेको लुगा धुने मेसिन चाहिँ सायङुल भनेको प्रयोग फिए हामीदा रे। लुगा धुने मेसिनको प्रयोगलाई चाहिँ के गर्नुपर्छ, फिए हामीदा भनेको छल्नुपर्छ। त्यो बेला चाहिँ गर्नु हुँदैन भनेको यो फियादा भनेको जस्तो गर्मीहरू छल्नु, टार्नु होइन, छल्नु टार्नु अथवा बचाउनु होइन, बचाउनु भन्ने जस्तो अर्थ दिन्छ क्या फियादा भनेको छल्नु। के भन्छ भने अन्य मानिसहरू चाहिँ सुतेको समयमा चाहिँ जुन लुगा धुने मेसिन चाहिँ प्रयोग, लुगा धुने मेसिन जुन प्रयोगलाई चाहिँ के गर्नु पर्यो, छल्नु पर्यो। त्यो बेला चाहिँ बचाउनु पर्यो। अन्य मानिसहरू के त सुतेको बेलामा चाहिँ डिस्टर्ब गर्नु हुँदैन, त्यसलाई गर्नु पर्यो, बचाउनु पर्यो अथवा छल्नु पर्यो भन्छ। त्यही भएर हाम्रो एन्सर यो भयो क्या। भनेको अन्य मानिसहरू सुतेको समयमा चाहिँ लुगा धुने मेसिन चाहिँ प्रयोग गर्नु हुँदैन भन्न खोजेको यसले। त्यही भएर हाम्रो एन्सर 4 नम्बर भयो, 10 को 4 है। यसरी चाहिँ प्याटर्न थोरै चेन्ज भएको छ, 10वटा मात्रै आएको छ। अब केही आयो भने म फेरि त्यसको भिडियो पनि लिएर आइहाल्छु। अब लिसनिङमा जाउँ है त, म लिसनिङको देखाउँछु। ट्र्याक चाहिँ डाउनलोड भयो कि भएन, ट्र्याक छ कि छैन फेरि। लिसनिङको ट्र्याक आयो त। ट्र्याक आयो लिसनिङको। एकछिन म यहाँ लिसनिङको डाउनलोड गर्न चाहिँ के अरे मैले डाउनलोड गर्छु। अलिकति थोरै भिडियो चाहिँ लामो हुनुभयो। ल मैले डाउनलोड गरिसकेको छु है। त्यहाँबाट हजुरहरू डाउनलोड कसरी गर्ने भन्ने बारेमा देखाइहाल्छु। लिसनिङ क्वेसन चाहिँ यो भयो। यहाँ आएको होला फाइलमा। यहाँ आएको छ।
의자,
अलिकति लामो भयो ल, यहाँ कता आएर बसेको ल।
고용허가제 한국어 능력시험 실전 모의고사 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩
의자,
들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
의자,
हेर्नुहोस् त्यहाँ उइजा भनेको छ, म यहीँबाट बजाउँछु ल, त्यहाँबाट अलिकति मिलेन। ड्राइभमा कपी गर्नु पऱ्यो। गीतमा हुन्थ्यो छ, यहाँ कहाँ आएर बस्यो। भिडियो अलिकति लामो हुने भयो है। लिसनिङमा झ्याउ गरिदियो साथीहरू। यो त
가구,
यो होइन है,
적재,
커피를 마셔요.
망치입니다.
음악을 들어요. 가구,
होइन,
가구,
제품을 포장합니다.
괜찮아요?
यहाँबाट बताउँछ है।
자, 제 손 잡고 일어나세요.
मिलेन।
고마워요.
मिलेन यो। कहाँबाट बताउनु पर्यो यो? ड्राइभमा त भएन, यसमा होइन, मैले भत्त्यो न। म यहीँबाट बताउँछु यो झ्याउ भयो झन्। होइन,
의자, 의자.
त उइजा भनेको छ है, त्यहाँ उइजा कतिमा छ, हामीले त्यसैमा लाउनु पर्यो। यहाँ उइजा कतिमा थियो त्यहाँ?
산책,
साङचेक भनेको जगिङ है। यहाँ फेरि ब्याक गरेर देखाउनु पर्ने भयो। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ उइजा कहाँ भनेको छ त? उइजा कतिमा छ? एजा भनेको केटी, अझै भनेको हिजो, अनि इसा भनेको बसाइसराई, अनि उइजा भनेको यहाँ थियो होइन, उइजा। अन्त उइजा भनेको छ यहाँ होइन, 4 नम्बरको यो उइजा कुर्सी यो भइहाल्यो एन्सर। 2 नम्बरमा के भनेको थियो? साङ्सा भनेको यो घाउ चोट भन्ने भयो, सान्चेक भनेको जगिङ, सान्चेक भनेको छ नि, सिन्छे भनेको शरीर, सामछोन भनेको काका है, काका भनेपछि सान्चेक भनेको छ नि त 2 भइहाल्यो यसको 2। 2 होइन। म फेरि यहाँबाट बताउँछु, फेरि बज्दैन हौ। म्युजिकमा आएको होइन हुन्थ्यो नि।
고용허가제 한국어 능력 시험 실전 모의고사 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩
ल ठिक छ, यो चाहिँ अलिकति गाह्रो पर्यो लिसनिङको लागि, त्यसको लागि क्षमा प्रार्थी छु है। म विजय कार्की आजलाई चाहिँ यति नै गरेर बिदा हुन्छु। हजुरहरूले आफूले पनि त्यो डाउनलोड गर्न सक्नुहुन्छ र लिसनिङ आफूले तयारी गर्नुहोला। केही समस्या भयो भने म गरिदिउँला, मेरो कहाँ आएर पछि लिसनिङको अर्को भिडियोमा उपलब्ध गराउनेछु है, यदि आइहाल्यो भने।